नमस्कार, म तीर्थराज सेडाई। के तपाईलाई मेम्बर बनाउन मनपर्छ? पर्दैन। तर एउटा कुरा कान खोलेर सुन्नुहोस्, जसले मेम्बर बनाउन चाहँदैन उसले धन पनि कमाउँदैन। धनी बन्नको लागि, सफल बन्नको लागि मेम्बर बनाउनु अनिवार्य छ। एकजना इन्डियन ट्रेनरले भन्नुहुन्थ्यो, बडे आदमी छोटा काम करना पसंद करता है लेकिन छोटे आदमी बडा काम ढुन्डता है। यसको मतलब के हो भने जसले धेरै मेम्बर बनाउन सक्छ, जसले ठुलो नेटवर्क बिल्ड गर्न सक्छ, ऊ मात्रै धनी र सफल छ। यदि कसैले सिङ्गल वर्क गरेर अथवा भनौँ 24 घन्टाभित्रबाट 8 घन्टा, 10 घन्टा, 12 घन्टा काम गरेर धन कमाउन चाहन्छ भने ऊ चाहिँ धनी बन्न कहिले पनि सक्दैन। आफ्नो परिवारलाई उसले एक लेभलको गुजारा दिन सक्छ तर धनी चाहिँ बन्न सक्दैन। यो भयो सिङ्गल वर्क क्याटेगोरी। अर्कोतिर रहेको छ मेम्बर बनाउने क्याटेगोरी अथवा भनौँ नेटवर्क बिल्ड गर्ने क्याटेगोरी। पहिलो नम्बरमा रहेको छ व्यापारी। जसका धेरै वितरक छन् उसका धेरै ग्राहक छन् र जसका धेरै ग्राहक छन् उसको धेरै कारोबार छ र जसको धेरै कारोबार छ उसको ठुलो इन्कम छ। तपाईँ विनोद कुमार चौधरीलाई हेर्नुहुन्छ भने 20-25 रुपियाँको चाउचाउ बेच्नलाई उहाँलाई कुनै पनि शरम छैन, लाज छैन, किनकि धन त्यसमा छ भन्ने कुरो उहाँलाई थाहा छ। अर्को नम्बरमा डाबरलाई हेर्नुहुन्छ भने पनि ठुलो कम्पनी हो जसले 1 रुपियाँ 2 रुपियाँको हजमुला बेचेर बसेको छ, तर हामीलाई बेच्न चाहिँ के लाग्छ? लाज लाग्छ, शरम लाग्छ, मेम्बर बनाउन लाज लाग्छ। यो पनि त्यही अघि मैले भनेको थिएँ नि, ठुलो नेटवर्क भयो भने त्यही अनुसारको आम्दानी हुन्छ। जति धेरै ग्राहक भएको व्यापारी त्यति ठुलो चाहिँ आम्दानी। दोस्रो नम्बरमा रहेको छ युट्युबर। जुन युट्युबरका धेरै सब्सक्राइबर छन् त्यही युट्युबरको चाहिँ आम्दानी बढी छ। हो कि होइन भन्नुहोस् त? एउटा इन्डियामा टी सिरिज भन्ने युट्युब च्यानल छ, उसले चाहिँ महिनामा लाखौँ करोडौँ कमाउँछ। तर जो अलि साना साना च्यानलहरू छन्, थोरै सब्सक्राइबर भएका च्यानलहरू छन्, तिनीहरूले चाहिँ कम्ती कमाउँछन्। र जो सामान्य व्यक्तिहरू छन् नि, उनीहरूका त सब्सक्राइबरै हुँदैनन्, उहाँ मात्रै अरूको सब्सक्राइबर बनिदिनुहुन्छ, उहाँको कोही पनि सब्सक्राइबर हुँदैनन्। तेस्रो नम्बरमा रहेको छ नेता। अब ठुलो नेता चाहिँ कहाँबाट छानिन्छ, ठुलो नेता चाहिँ कहाँबाट डिफाइन्ड हुन्छ त भन्दा जसका धेरै कार्यकर्ताहरू छन् उसका धेरै भोटर हुने भए र जसका धेरै भोटर छन् उसले धेरै भोट पाउने भए र भोट पाइसकेपछि चुनाव जित्ने भए, चुनाव जितिसके पछाडि सांसद बन्ने भए, मन्त्री प्रधानमन्त्री बन्ने भए, देशको ढुकुटी चलाउन पाउने अथवा भनौँ पावरमा जाने चाहिँ तिनै नेताहरू हुन् जसका धेरै मेम्बरहरू छन्, जसका धेरै भोटरहरू छन्। चौथो नम्बरमा रहेको छ सेलिब्रेटी। के का आधारमा सेलिब्रेटी ठुलो सानो अथवा भनौँ धेरै आर्जन गर्ने कम आर्जन गर्ने हुन्छ भने फ्यान फलोइङ अथवा फलोवर्सबाट। फलोवर्स ज्यादा भएको व्यक्ति चाहिँ ठुलो सेलिब्रेटी रहेछ। उदाहरणको लागि तपाईँ अहिले इन्स्टाग्राममा गएर फलो गर्नुहुन्छ भने संसारको सबैभन्दा धेरै फलोवर्स भएको सेलिब्रेटी भनेको चाहिँ क्रिस्टियानो रोनाल्डो फुटबलर हुनुहुन्छ र उहाँको धेरै फलोवर्स भएको कारणले उहाँको चर्चा पनि एकदमै माथि रहेको छ र उहाँको आम्दानी पनि त्यही किसिमको छ। उहाँले चढ्ने गाडी, उहाँको लाइफस्टाइल हेर्नुहुन्छ भने पनि सबै कुराहरू क्लियर छ। 5 नम्बरमा जाउँ धर्मगुरु। जसका धेरै चेला छन् उही चाहिँ ठुलो धर्मगुरु मानिन्छ। जुन धर्मगुरुले धेरै शास्त्र बुझेको छ, धेरै साधना गरेको छ, उहाँका चेलाहरू धेरै हुन्छन् र त्यो चेलाको आधारमा उहाँको चाहिँ लेभल क्रिएट भएको हुन्छ। यी सबै कुराहरूलाई हेर्नुहुन्छ भने जसका पछाडि धेरै व्यक्तिहरू लागेका छन् अथवा भनौँ जसको ठुलो नेटवर्क छ उनै सफल मानिँदो रहेछ। तर सामान्य मान्छेको कुरा गर्नुहुन्छ भने चाहिँ मेम्बर बनाउन अथवा भनौँ नेटवर्क बनाउनको लागि चाहिँ कुनै इन्ट्रेस्ट नै हुँदैन, कुनै इच्छा नै हुँदैन। उहाँहरूले चाहिँ एउटा सामान्य जीवनयापन मात्रै गरिरहनु भएको छ। कारण यो रहेछ। हामीले बच्चा बेलामा सुन्ने गर्दथ्यौँ, जसको छोरा उसको धन, जसको भैँसी उसको वन। तर अहिले आएर के भएछ, जसको ठुलो नेटवर्क उसको धन, जसका धेरै मेम्बरहरू उसको धन भन्ने कुरा आजको भिडियोबाट हामीले सिक्यौँ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भनेदेखि मेरो कमेन्टमा गएर यस लेख्नुहोला। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला। नमस्कार।